हेलो हेलो, जय मसीह सबैलाई। सन्चै हुनुहुन्छ? अनि पवित्र आत्मामा कति प्रार्थना गर्नुभयो? गर्नुभयो? तपाईँले गर्नु भएन भने केही पनि हुँदैन। जब केही पनि हुँदैन परमेश्वरलाई हामी दोषाउनु हुँदैन। परमेश्वर दोषरहित हुनुहुन्छ। किन? किनभने उहाँले सबै उपाय दिइसकेको छ। यदि अब हामीले त्यो उपायलाई संसारमा जब डक्टरले हामीलाई कुनै गाह्रो अप्ठ्यारो हुँदाखेरि हामी डक्टरकोमा किन जान्छौँ? एउटा उपाय खोज्नु गएको, कहीँ कसरी निको हुन्छु भनेर। उहाँले के भन्नुहुन्छ? बिहान 6 बजे यो खानु, होइन, खाली पेटमा खानु, 2 बजे खानु, होइन, 10 बजे खानु, अब खाँदाखेरि यसरी खानु त्यसरी खानु। डक्टरले भनेको कुरा त हामी यसरी पछ्याउँछौँ, हो कि होइन? किन हामी डक्टरलाई विश्वास गर्छौँ? परमेश्वरले भनेको कुरालाई हामी भन्छौँ, विश्वास गर्छौँ। तर म एउटा कुरा तपाईँलाई बताइदिउँ आज साधारण तरिकाले। धेरैले विश्वास गर्दैनन् चर्चभित्र, साँच्चै हो। विश्वास भन्ने कुरा तपाईँले मुखले म विश्वास गर्छु भन्नेलाई विश्वास भन्दैन। विश्वास काम बिना के अरे? के अरे? त्यो मरेको कुरालाई विश्वास भन्छौँ? तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँको विश्वास तपाईँको कामले प्रमाण गर्छ। आमेन। प्रार्थनाले धेरै ठुलो काम गर्छ भनेर त तपाईँले विश्वास गर्नुहुन्छ, तर तपाईँले प्रार्थना गर्नुहुन्न भने त्यो विश्वास होइन। तपाईँ धोकामा नबस्नुहोस्। विश्वास भन्ने कुरा खालि हामीले मुखले गरेर म गर्छु भनेर त्यसलाई विश्वास भन्दैन। विश्वास सँगसँगै काम छैन भने त्यो तपाईँले नगरेको कुरा किन सुन्नु त मन दुःख लाग्छ, होइन? जब मैले तपाईँलाई भन्छु तपाईँले गर्नुभएको छैन भने म सिधै भन्छु तपाईँले विश्वास नगर्नु भएको लागि नगरेको। धोकामा नबसौँ। विश्वास गर्ने मान्छेले, अब एउटा डक्टरको कुरा मैले लिएर आएर उदाहरणमा दिइहालेँ। डक्टरले भनेको कुरालाई यति विश्वास गर्छौँ, किन? कसरी थाहा पाउने? किनभने हामी गर्छौँ, गर्दै गर्छौँ गर्दैन। अलिकति दबाई खानु ढिलो भयो भने ला मेरो त टाइम पार भयो, ला आधी घन्टा ढिलो भयो। तर कहिले त्यसरी ला मैले वचन पढेन, ला मैले प्रार्थना गरेन, ला मैले गर्नुपर्ने गरेन, कहिले गर्छौँ? ए हो, यसले देखाउँछ कि परमेश्वर र संसारको डक्टरप्रतिको हाम्रो कस्तो। मैले हिजो धेरै तपाईँहरूलाई भने त्यो सच्याउनुहोस्। त्यो सच्याइन भने तपाईँ यस्तो धोकामा पर्नुहुनेछ, 50 वर्ष विश्वास गरे तापनि तपाईँको जीवनमा केही हुने छैन, लास्टमा निराशा हुनुहुनेछ। तर परमेश्वरको वचन एउटा पनि चुक्दैन। हामीले वचनलाई सही दिशा दिनु जाने पनि मरे काटी चुक्दैन। त्यसै कारण त येशूले ग्यारेन्टीको साथ भन्नुभयो, स्वर्ग र पृथ्वी टलेर जान्छ है। यदि मैले भनेको कुरा त्यो भएन भने म आफूलाई अझै एकचोटि ध्वंस गरिदिन्छु भन्नुभएको छ। यो हल्का कुरा होइन के, म अझै एकचोटि आफूलाई ध्वंस गरिदिन्छु भन्नुभएको छ र उहाँले सक्नु पनि हुन्छ। ध्वंस गरेर आफूलाई देखाइदिनु भयो उहाँले। तर अब उहाँले अझै एकचोटि ध्वंस गर्नुपर्ने कुनै कारण छैन, किनभने एकचोटिको ध्वंसले उहाँले सबै कुरालाई फेरि निर्माण गरिदिइसक्नु भएको छ। आमेन। अब हामी एकदम खुसी साथ आनन्दित भए अब उहाँले भन्नुभएको कुरा गर्ने ल हाम्रो जीवनमा लटरम्मै फल फलेको देख्ने। आमेन। त्यसै कारण येशूले भन्नुभयो यूहन्नाको 15मा, तिमीहरूको पिता तब महिमित हुन्छ जब तिमीहरूको जीवनमा लटरम्मै ती फलहरू फल्छन्। तर लटरम्मै फल तब फल्छ जब तपाईँले त्यो फल फल्ने गर्नुपर्ने जुन कामहरू छ त्यो हामी गर्नुपर्छ। हालेलुया। र तपाईँले गरिराख्नु भएको छैन भने तपाईँले आफूलाई यसरी हानेर भन्नुहोस्, त धोकामा परेको छस्, विश्वास म गर्छु भन्ने कुरालाई लिएर धोकामा परेको छस्। म जब कुनै कुरा विश्वास गर्छु म त्यसलाई गरेरै छाड्छु। आमेन। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई अझै पनि बिन्ती गर्छु, घरिघरि बिन्ती गर्छु, हामीले कुनै एउटा धर्मको खेल खेलेको होइनौँ, होइन त? हामी हिन्दू भएर अब यता आएर क्रिस्चियन भयो भनौँ न, अब हामी क्रिस्चियन भएको होइनौँ, किनभने हामीले थाहा पायौँ कि हाम्रो परमेश्वरले भन्नुभएको सबै कुरा एकदम नै सही हो र उहाँले भन्नुभएको कुरा उहाँले सबै गरेरै छाड्नुहुनेछ। आमेन।
हालेलुया। आज बिहानबाट हामी व्यस्तै छौँ। बिहान एउटा सेवा सिद्धाइ, यो अब एउटा सिधै फेरि अर्को अफ्रिकन चर्चमा पनि बोलाउँदैछ। राति 6 बजे बेलुकी 6 बजे फेरि अफ्रिकन चर्चमा आउनु अरे। तर मैले भने म आउँछु, किनभने हामी त्यसैको लागि आएको हौँ। आमेन। र आज हामीले एउटा महत्त्वपूर्ण कुरालाई एकदम नै छलफल गर्न गइरहेछौँ। त्यो महत्त्वपूर्ण कुरा हामी सबैको हृदयको विषयको कुरा हो। त्यो विषय हाम्रो लागि यति गम्भीर छ, त्यो विषय हाम्रो लागि अति जरुरी छ। र त्यो विषय खालि तपाईँको लागि गम्भीर होइन, त्यो विषय परमेश्वरको लागि धेरै गम्भीर छ। त्यो चाहिँ हो तपाईँको शारीरिक स्वास्थ्य। आमेन। परमेश्वरले रोग घृणा गर्नुहुन्छ, गरिबी घृणा गर्नुहुन्छ, किनभने त्यो सबै हाम्रो जीवनमा एउटा श्राप हो र त्यो श्रापले हामीलाई कहाँबाट कहाँ पुर्याइदिएको छ। जब शरीरमा रोग आउँछ, त्यो रोगले मानिसलाई कस्तो बेहालत बनाउँछ। बेला बेलामा हेर्नुहोस् त, त्यो फोन बन्द गरिदिउँ है, साइलेन्ट मोडमा राखिदिउँ ल कृपया, प्लिज। यसरी सुन्नुहोस्, यसरी सुन्नुहोस्, होइन? मैले हिजो तपाईँलाई भने नि, तपाईँको सुन्ने तरङ्ग एकदम मिलाउनुहोस् है, न त यतिकै सुन्नुपर्छ भनेर सुन्यो भने केही पनि पाउनु हुने छैन। तर बाइबलमा त्यही लेखिएको छ, ती मैले हिजो मैले आज पनि भने, किनभने विश्वास घरिघरि घरिघरि भनेर आउँछ। यहाँ कुनै नौलो नौलो कुरा लिएर आएर मैले तपाईँलाई उत्तेजित पार्ने कुरा होइन, तर जुन कुरा एकदम सही हो त्यसलाई हामीले गऱ्यो भने हाम्रो जीवनमा एकदम नै सबै कुरा आफसे आफ हुनु आउँछ। परमेश्वरको राज्यमा सबै कुरा आफसे आफ हुने आउने कुरा हो। तपाईँ हामीले एकदम एकदम नै दुःख र कष्ट गरेर हुने आउने कुरा होइन। त्यो आफसे आफ आउँछ जब त्यसलाई हामीले सही दिशा दिन्छौँ। हामी सही दिशा दिने बित्तिकै त्यो आफसे आफ हुनु आउँछ। त्यस कारण हामीले देखेको छौँ प्रभु येशू ख्रीष्टको सेवकाईमा बाइबलमा लेखेको छ, उनीहरू आए सुनेर निको भए। एकदम नै उनीहरूको सुन्ने तरङ्ग एकदम नै वाचफुल। आज हामीले अलिकति कसरी सुन्ने होइन, र कति कुराहरू यो मेडिटेसनको कुराहरू, यो ध्यानको कुराहरू हामी आज हेर्नेछौँ। किन बाइबलमा लेखेको छ, मैले हिजो पनि भनिदिएँ, ध्यान भन्ने कुरा, मेडिटेसन भन्ने कुरा बुद्धिस्टको होइन, बुद्धिस्टले हामीबाट सिकेको। यो कुनै हिन्दूको होइन, उनीहरूले हामीबाट सिकेको। हामीले उनीहरूबाट कुनै कुरा सिकेको छैन, उनीहरू सबै हामीबाट सिकेको छ। किन शैतानको एउटा काम त्यही हो, परमेश्वरको कुरा नकल गर्ने नै हो, अरू केही पनि छैन। हो कि होइन? त्यसले खालि नकल गर्छ, सबै हाम्रै हो। त्यसले बाइबलमा बारम्बार भनेको छ, हे मेरो छोरा मेरो वचनमा तैँले ध्यान गर भन्नुभएको छ। त्यस कारण अब त्यो पनि हामी हेर्नेछौँ। तर मैले यहाँ तपाईँलाई के भन्दै आएँ भन्दाखेरि तपाईँले एउटा कुरा जान्नुहोस् कि परमेश्वरको इच्छा र चाहना तपाईँको शरीरको कुरालाई लिएर कस्तो छ। हिजो आज यस्तो भइसकिसकेको छ, रोग त मान्छेको लागि नर्मल भइसकेको छ। ए संसारमा यति हो, 40 वर्ष कटेको पछि त 40 रोगले लाग्छ अरे, होइन? आज संसारमा मानिसको जुन हालत छ नि यो शरीरको कुरालाई लिएर, त्यो त्यस्तो भएको कारण किनभने संसारले त्यो कुरालाई के गरिसके, मान्छेले अब ती सबै कुरालाई उनीहरूले मानिसके, उनीहरूले ग्रहण गरिसके, उनीहरूले संसारको यो तरिका मानिसको रोग सम्बन्धको कुरालाई लिएर संसारले जे भन्छ नि हो त्यो कुरामा उनीहरू सहमत भइसके, उनीहरूले त्यही नै विश्वास गर्न थालिसके। र अब एउटा उमेर भएको पछि हामी यसरी बिरामी हुन्छौँ भन्ने कुरा उनीहरूले लिनै सक्यो। अब यो खायो भने त्यस्तो हुन्छ, त्यो खायो भने त्यस्तो हुन्छ भन्ने कुरा त्यो पनि उनीहरूले पत्याइसक्यो। सबै कुरा आज यो शरीरको कुरालाई लिएर जे हाम्रो शरीरमा भइरहेछ नि, यो भएको कारण किनभने हामीले त्यसलाई अनुमति दिएको लागि हो। यदि तपाईँले मैले त्यसलाई अनुमति दिने होइन भने त्यसको कुनै अधिकार छैन हाम्रो शरीरमा। त्यसै गरी बाइबलमा भनेको छ नि पावलले, शैतानलाई ठाउँ नदेऊ भनेको अर्थ, ठाउँको अर्थ के हो? ठाउँ र मौका हामी भन्छौँ नि, तर म सजिलो गरी एउटा सरल भाषामा भनिदिन्छु, शैतानलाई अनुमति नदेऊ भनेको हामीले अनुमति दियौँ। कसरी हामीले अनुमति दियौँ? किनभने यो हाम्रो शरीरको रोग सम्बन्धको कुरालाई लिएर अहिले संसारमा जे जस्तोको कुराहरू चलिरहेछ, हामीले त्यसलाई मानिहाल्यौँ, त्यो कुरालाई हामीले स्वीकार गरिहाल्यौँ, हामीले त्यो कुरालाई विश्वास गरिहाल्यौँ, यो यस्तै हुन्छ संसारमा भन्ने कुरा हामीले अब अलिकति रोग त नर्मल भयो हाम्रो लागि, त्यो एउटा नर्मल भयो। तर म तपाईँलाई एउटा कुरा भन्दाछु, यो अति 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 गम्भीर कुरा हो। यो हामीले यसलाई नर्मल लिनु हुँदैन, यसलाई हामी मानिलिनु हुँदैन। तपाईँको शरीरमा भए तापनि तपाईँले त्यसलाई मानिलिनु हुँदैन, किनभने त्यो परमेश्वरको इच्छा पटक्कै होइन। किनभने प्रभु येशूले तपाईँको शरीरलाई स्वस्थ राख्नुको लागि जुन प्रकारको मूल्य उहाँले चुकाउनु भएको छ नि, तपाईँले यसो विचार गर्नुहोस् त, उहाँले आफ्नो शरीरलाई ध्वंस पारिदिनु भएको छ ताकि तपाईँको शरीर सधैँ यो पृथ्वीमा बाँचुन्जेलसम्म, जीवनको अन्तिम अवस्थासम्म स्वस्थ रहन् भनी। आमेन, हालेलुया। तर त्यो यतिकै स्वस्थ रहँदैन, त्यसलाई स्वस्थ राख्नुपर्छ। आज कसरी राख्ने त्यो सिक्ने हो हामीले। त्यसलाई राख्नुपर्छ।
त्यसलाई स्वस्थ राख्नेतिर हामी लाग्यौँ भने म तपाईँलाई भन्दछु, सम्पूर्ण कुराको ग्यारेन्टी दिएर तपाईँले राख्नुभयो भने त्यो राखिनेछ र त्यो त्यस्तै नै हुनेछ। तपाईँले शरीरमा कुनै रोग अनुभव गर्नु नै पर्दैन, त्यो आए तापनि कोही बात छैन, होइन, त्यो आउँछ। त्यो आए तापनि त्यसले तपाईँको शरीरमा त्यसले जुन योजना लिएर आएको छ काम गर्ने, त्यसले त्यो काम गर्नु त्यसको कुनै अधिकार छैन। हालेलुया। त्यसै कारणले गर्दाखेरि हामी आज हामीले हाम्रो यो शरीर, किनभने यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। हेल्थ is wealth भन्छ, स्वस्थ नै के सम्पत्ति हो। यदि हाम्रो शरीर नै स्वस्थ छैन भने हाम्रो निम्ति संसारको सम्पूर्ण सम्पत्ति हाम्रो अगाडि लिएर आएर तेर्साइदियो भने के मतलब हुँदैन, हुन्छ त? मलाई एउटा कुरा याद छ, एकजना सबभन्दा धनी मानिस संसारको, उसले परमेश्वरलाई वास्ता गर्दैन थियो। मलाई एकजना प्रचारकज्यूले उहाँहरूको सेवकाईको दरमियानमा उहाँहरूले गएर विभिन्न ठाउँहरूमा प्रचारहरू गर्दा त्यस्तै एक दिन एउटा त्यही धनी मानिस कहाँ उनीहरू पुगेछन्। त्यो धनी मानिसले हाँसिदिएछ, त्यो धनी मानिसले खिल्ली उडाइदिएछ। अब त्यो धनी मानिस एउटा यस्तो मानिस, उसले भन्यो, ए रोग मेरो त नजिक पनि आउनु सक्दैन। किन? ऊ साह्रै धनी भएको लागि उसले उसको सबै, उसको घर, उसको गल्फ, उसको अफिस, उसको काम गर्ने ठाउँ, हरेक ठाउँ, उसको गाडी, ऊ जहाँ जान्छ उसले जर्म प्रुफ बनाएको थियो। कुनै प्रकारको किरा किटाणुहरू हुन्छ नि, यो कीटाणुहरू आएर जुन हामीलाई शरीरमा हामीलाई रोगी बनाउँछ, कुनै आउनु सक्ने छैन भनेर ऊ बसिरहेको थियो। तर एक दिन अचानक ऊ बिरामी पर्यो। ऊ बिरामी परेर अवस्था यस्तो भयो, ऊ थल पर्यो, मर्ने अवस्थामा आयो। त्यति बेला उसले रोई रोई डक्टरलाई भन्न लाग्यो, डक्टरज्यू प्लिज मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। डक्टरले भन्यो, I'm sorry, I can do nothing for you, म तपाईँको निम्ति के गर्नु सक्दिनँ। होइन, तपाईँले मलाई केही महिनाको लागि भए पनि सक्दिनँ, केही हप्ताको लागि भए पनि सक्दिनँ, केही दिनको लागि भए पनि म सक्दिनँ, केही घन्टाको लागि भए मलाई बचाउनु, म बाँच्न चाहन्छु। तर अन्तमा ऊ मऱ्यो। देख्नुभयो, संसारको कुनै शक्तिले सक्दैन रोगसित लड्नु। हालेलुया। त्यसले संसारको जुन सिस्टमलाई हामीले अहिले हाम्रो निम्ति एउटा हाम्रो स्वास्थ्यको निम्ति हामीले हेरिरहेको छौँ, ठिकै छ, मैले यो भन्दाखेरि मैले औषधिको विरोध गरेको होइन, मैले डक्टरको विरोध गरेको होइन, अहिले हामी सुरक्षित बस्ने कति कुराहरूको बारेमा मैले त्यसको विरोध गरेको होइन। तर हामीले एउटा कुरा यो बुझ्नु पर्यो, त्यो जति जस्तै प्रकारले हाम्रो अगाडि एकदमै एकदमै असल रूपमा आए तापनि that can not save you, त्यसले तपाईँलाई बचाउनु सक्दैन। आमेन, हालेलुया। तर परमप्रभुसितको एउटा यस्तो योजना छ जहाँ उहाँले भन्नुभयो भजन सङ्ग्रह 91मा, होइन, यी यस्तो कुराहरू, यी रोगहरू, तँलाई आक्रमण गर्ने कुराहरू तेरो पालको नजिक पनि आउने छैन। आमेन। तेरो पालको नजिक पनि आउने छैन। त्यो कसरी आउने छैन, हामीले के गर्दाखेरि त्यो नआउने हुन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। राम्ररी हामीले बुझे पनि म तपाईँलाई भन्छु, एकदमै ग्यारेन्टीको साथ भन्छु, त्यसको कुनै अधिकार छैन, त्यसको कुनै शक्ति छैन, त्यसको कुनै आवाज छैन, होइन, त्यसको कुनै बल छैन, त्यसको कुनै भनाइ छैन, त्यसको कुनै छैन। किनभने प्रभु येशूले यो संसारमा हो त्यसको सम्पूर्ण कुरालाई सम्पूर्ण रूपमा भनौँ न निर्मूल गरिदिनुको लागि, सदाको लागि रोकिदिनको लागि उहाँ आउनुभयो र उहाँले त्यो गरेर जानुभएको छ। आमेन। उहाँले त्यो गरेर जानुभएको छ र उहाँले भन्नुहुन्छ तेस्रो यूहन्ना 1:2 उहाँले यो भन्नुहुन्छ, अबभ अल, अब सबभन्दा, अबभ अल अङ्ग्रेजीले भनेको अर्थ चाहिँ के हो? सबभन्दा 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 परमेश्वरको उच्च एकदम इच्छा, उत्कृष्ट इच्छा यही हो। परमेश्वरको सबभन्दा उत्कृष्ट इच्छा यही हो कि तिम्रो जीवन एउटा प्रशस्तको जीवन होस् र तिमी अति सधैँ स्वस्थ रह भनी। आमेन।
आमेन।
अब परमेश्वरको उत्कृष्ट इच्छा के हो हेर्नुहोस् है। अब खालि उहाँको इच्छा होइन, it's not a simple desire, यो एउटा साधारण इच्छा होइन, परमेश्वरको उत्कृष्ट इच्छा हो। अब उहाँको त्यो इच्छा हो कि तपाईँ एकदम स्वस्थ रहन् भनी उहाँको त्यो इच्छा हो भने उहाँले आफ्नो इच्छा तपाईँमा पुरा गरेरै छाड्नुहुनेछ। आमेन। तर उहाँ एक्लैले सक्नुहुन्न। अब तपाईँ हामीले बुझ्नु पर्यो कि मैले के गर्नु पर्यो स्वस्थ रहनको लागि, के यस्तो कुराहरू हो मैले गर्नु हुँदैन, त्यसले चाहिँ मलाई रोगी बनाउँछ भनेर हामीले त्यसलाई राम्ररी बुझ्यो भने म भन्दछु रोगको कुनै आवाज र अधिकार पनि छैन। मैले त खुद पारख गरेर हेरेको छु मेरो जीवनमा, पटक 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 पटक, किनभने मलाई यो थाहा छ, जबसम्म मैले त्यसलाई अधिकार र शक्ति दिँदिनँ त्यसको कुनै अधिकार छैन मेरो जीवनमा। आमेन। येशूले भन्नुभयो, शैतान त आयो, त्यसले मलाई लिनु आयो, तर एउटा कुरा तिमीहरूले याद राख्नु, त्यसको कुनै अधिकार छैन म माथि। तर मैले पितालाई कति प्रेम गर्छु भन्ने कुरा देखाउनुको लागि पिताको यही इच्छा हो कि म क्रुसमा गएर मरौँ र संसारलाई बचाउँ भनी, र म परमेश्वर मेरो पिताकै इच्छा गर्नको लागि मैले आफूले जानी बुझी त्यसको हातमा मेरो जीवन सुम्पिदिरहेको छु। अब त्यसले जे गर्न चाहन्छ गरोस्, म त्यसैको लागि आएको। तर येशूले के भन्नुभयो, एउटा कुरा जान्नु, त्यसको कुनै अधिकार छैन म माथि। आमेन। र मैले तपाईँलाई हिजोबाट भन्दै लिएर आएको छु, तपाईँले पनि तपाईँ को हो भन्ने कुरा एकचोटि चिन्नुभयो भने तपाईँको माथि त्यसको कुनै अधिकार छैन। हालेलुया। किनभने तपाईँ परमेश्वर पिता, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर र चौथो को हो? चौथो को अलिकति बल लगाऊ न, बल। चौथो को हो? The 4G भन्ने यही हो। मैले 4G भनेको छु नि, God the Father, God the Son, God the Holy Spirit and God the us. किनभने उहाँले सायद हिजो कतिजना तपाईँहरू आउनुभएको थिएन भने तपाईँको टुपीबाट नै धुवा निस्किन्छ नि, त्यो फाटाफुटो सुन्दाखेरि त फेरि होइन, फाटाफुटो सुनेर टुपीबाट धुवा निस्केर जानु होला नि फेरि। अरे गड भने आफूलाई, अरे पास्टरले त आफूलाई गड भन्यो। तर मैले कस्तो गड भने? सृष्टिकर्ता मालिक भनेको होइन मैले, सृष्टिकर्ता मालिक एउटै हुनुहुन्छ। आमेन। तर हामीलाई पनि उहाँले उहाँ सर, उहाँको बराबर, उहाँकै प्रतिरूपमा, उहाँ जस्तै आत्मा प्राण शरीरमा बनाएर हामीलाई यो पृथ्वीमा राख्नुभयो र उहाँले भन्नुभयो, हेर मान्छे त हामी जस्तै भयो। आमेन। जस्तैको अर्थ के? म जस्तै, पुत्र जस्तै, पवित्र आत्मा जस्तै भयो मान्छे भनेको। आमेन। हामी जस्तैको अर्थ त्यही हो। तर अब म यसमा बढी जाँदिनँ, हिजो नआएकोहरूलाई अलिकति तपाईँहरूले अब त्यो कुरालाई त्यसरी नै बुझ्नुहोस्। भने अब तपाईँ र परमेश्वरमा कुनै फरक छैन भने येशूले जे भन्नुहुन्छ त्यो तपाईँको भनाइ हुनु पर्यो। येशूको भनाइ र तपाईँको भनाइमा कुनै फरक हुनु भएन। त्यसै कारण येशूले आफ्नो बारेमा के के भन्नुहुन्छ हो त्यो कुरा तपाईँको बारेमा पनि त्यही नै सत्य हो। आमेन। येशूको बारेमा जे सत्य छ तपाईँको बारेमा पनि त्यही सत्य छ, किनभने उहाँ जो तपाईँ पनि त्यही। त्यसै कारणले गर्दाखेरि यूहन्नाले फेरि भनेको छ, हे परमेश्वर पिता, तपाईँ जस्तो स्वर्गमा हुनुहुन्छ हामी पनि त्यसरी नै यो पृथ्वीमा छौँ। आमेन। हेर्नु त, just as you are in heaven, so are we in